ल ल, हस् हस् हस्,
टुक्रा
यो पनि
ज्यू ज्यू।
हजुर, अब यहाँ म वाचन गर्छु ल अलिकति।
ल वाचन गर्नु ल।
दाइ यता बस्नु।
ल ल,
यो चाहिँ यो पनि हो।
तपाईँ अब दाइ अब
साह्रै खुसी लाग्यो।
त्यो मायाको चिन्ह
ए ल, हस् हस्।
पब्लिक हाई स्कुल alumni association 2031 स्वर्ण उत्सव सम्मान 2081।
नेपालमा विशेष गरी पूर्वी नेपालमा अहिले होइन काटौँला र मारौँला कता हो के हो भन्ने खालको स्थिति, हेलमेट लाएर हिँड्नुपर्ने, हेलमेटै लाएर सुत्नुपर्ने स्थिति होइन,
अब बुद्धले त भनेको छैन अहिंसा परमो धर्म भनेको
त्यो खालको छ। त्यो
के हुन्छ त्यहाँ
अनि मलाई चाहिँ यो तपाईँको
त्यो दिन त त्यो सोनाम लोसारको दिन आमै कम त बिजी थिइनँ म त
क्या
यहाँ म पनि बस्ने
त्यतिखेर। ल ल यता
यसलाई वाचन गर्नु सर त्यत्तिकै
वाचन गरौँ त, वाचन गरौँ, ल वाचन गरौँ, वाचन
ल गरिदिउँ, ल गरिदिउँ।
यहाँको अनुमतिले म वाचन गरेँ।
गरौँ।
सबैभन्दा पहिले चाहिँ तपाईँको यो दोसल्ला उडाइदिनु ल।
त्यो उ गर्नुपर्छ, त्यहाँ त्यो भिडियो खिच्नुपर्छ होला।
ए ल, समाजसेवी कृष्ण प्रसाद श्रेष्ठजीले दोसल्ला उडाइदिनुहुन्छ।
ल ल वाचनै गरौँ त, ल।
त्यही त कति राम्रो
ओहो ल,
कृष्ण प्रसाद श्रेष्ठ धरानको पहिलो फिल्म हल पनि उहाँकै होइन?
ओहो ल, खुसी लाग्यो हजुर।
के चाहिँ के के लु भनिदिनु त, त्यही भएर म
यो रत्न रोडको फिल्म हल उहाँको थियो पहिले।
दाइ राम्रो आज
ल
गणेश टाकिस त्यहाँ थियो।
आउनुभएछ, खुसी लाग्यो, खुसी लाग्यो।
साइड परेको
माला।
ए
टुक्रा
ल, हस् हस् हस्, ज्यू ज्यू।
यो पनि ल वाचन गर्नु ल।
हजुर, अब यहाँ म वाचन गर्छु ल अलिकति।
दाइ यता बस्नु।
ल ल,
यो चाहिँ यो पनि हो।
तपाईँ अब दाइ अब
साह्रै खुसी लाग्यो।
त्यो मायाको चिन्ह
ए ल, हस् हस्।
पब्लिक हाई स्कुल alumni association 2031 स्वर्ण उत्सव सम्मान 2081 नगर प्रमुख श्री हर्कराज राईज्यू, धरान उपमहानगरपालिका धरान 12। सम्मान पत्र। मान्यवर, विद्यालय स्थापना भएको 28 वर्षपछिको प्रवेशिका परीक्षामा सामेल भएका छात्रहरू पूर्वाञ्चलको सुप्रसिद्ध हाई स्कुलमा पढ्न पाएकामा आफूलाई गौरवान्वित महसुस गर्दछौँ। ख्यातिप्राप्त गुरुहरू कृषि सचिवालय, विज्ञान र औद्योगिक शिक्षा जस्ता व्यावसायिक विषयहरू अध्ययन हुने यस विद्यालयले विषम 2012 सालमा बोर्ड फर्स्ट समेत हुने चुनौती पस्किएको थियो। त्यस बेला हामीले पाएको व्यावसायिक शिक्षाले श्रमको सम्मान गर्नुपर्छ भन्ने चेतना भरेर गएको र यहाँले यस नगरको नगर प्रमुखको जिम्मेवारी सम्हाल्दादेखि नै अँगाल्दै आउनुभएको श्रमदान तथा स्वावलम्बन अभियानले हामीलाई, हाम्रो समाजलाई र राष्ट्रलाई नै एउटा सकारात्मक सन्देश दिएको यथार्थलाई हृदयङ्गम गरी धरानको एक भिन्न पहिचान निर्माण पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै public high school alumni association 2031 का सम्पूर्ण छात्रहरू आफूले प्रवेशिका परीक्षा दिएको 50 वर्ष पुरा भएको पावन अवसरमा यहाँको यो स्वर्ण उत्सव सम्मान 2081 अर्पण गर्दछौँ। वीरेन्द्र थापा सचिव, गोविन्द निरौला उपाध्यक्ष, राजेन्द्र शर्मा अध्यक्ष। दिनाङ्क 81 माघ 17 गते रोज 5 शुभम। यो चाहिँ उहाँलाई सम्मान गर्नुभएको थियो। उहाँको विशेष कामले चाहिँ अब चारपट्टि हजुर जिउँदो उपस्थित हुन सक्नु भएन, त्यसमा पनि उहाँहरूले केही गुनासो गर्नुभएको छैन र मलाई एउटा दूतको रूपमा यो चाहिँ
त्यो थुप्रो कार्यक्रम थियो त्यो दिन, त्यसले गर्दा ढिलो भयो।
लगाएर
हस्तान्तरण समर्पण गरिदिन चाहिँ हटाउनु भएको थियो, मैले दिएँ। यो आज उपस्थित मध्येका सम्पूर्णमा ज्येष्ठ नागरिक समाजसेवी कृष्ण प्रसाद श्रेष्ठज्यूका हातबाट प्रदान गरिदिन अनुरोध गर्दछु।
ल
ल
यो पनि पछि ल।
यो पछि
ल हुन्छ हुन्छ, यसो गर्नुपर्छ ल हजुर। ल साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो हजुर।
यसै क्रममा उहाँलाई मायाको चिन्ह पनि हस्तान्तरण गरिदिनु हुन अनुरोध छ।
हस् ए बुद्ध है, अरे भगवानको
सबै जहिले पनि सबै यही दिने हो।
यो भाषा, कला, साहित्य, संस्कृति लेखनमा नेपालमै उच्च स्तरको भूमिका निर्वाह गर्नुहुने विशेष भूमिपुत्र, आदिवासी जनजाति पनि भन्छन्, भूमिपुत्रहरूका भाषा लेखनमा दखल एक नम्बरमै आउने प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपाने र उपप्राध्यापक गिरिराज खतिवडा म सम्मिलित यहाँ 9वटा कृति छन्।
भगवानको।
यी 9वटा कृतिको कृति सङ्ग्रह टङ्क सर चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ, उहाँले पनि यो उपहारका लागि पठाउनु भएको छ। यो पनि म मेयर साहबलाई हस्तान्तरण गरिदिन अनुरोध गर्छु।
ल हस् हस् हस्, thank you thank you, साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। केही भन्नुहुन्छ हजुरले?
अब त आजको छ।
होइन, म त अब तपाईँले भेट्नु आएको उहाँले भनेर है, म प्रभुको दाजु हो।
अलिअलि।
अब यो बाटोको जुन पानी सम्बन्धमा चाहिँ केही तपाईँलाई भन्नु कि भनेर।
छुट्टै भन्छु म, त्यसो गर्ने होइन।
ए ए ए हुन्छ हुन्छ, खुसी लाग्यो। हाम्रो सरलाई धन्यवाद छ, हाम्रो
मेरो नाउँ चाहिँ कृष्ण प्रसाद श्रेष्ठ।
अग्रज ज्यूलाई पनि धन्यवाद, सबैजनालाई। अब यो त्यत्रो धेरै सम्मानै पाउने गरेको काम त मैले गरे जस्तो लाग्दैन, तर मूल्याङ्कन आफूले आफैलाई नगर्नु, अरूले गर्नुपर्छ भने जस्तो होइन। यहाँहरूले त्यसरी मूल्याङ्कन गरिदिँदाखेरि अत्यन्तै हर्षित छु।
ठिक हो,
यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु हाम्रो अग्रजज्यूको। र यो अब यो के भन्ने हो, यो सम्मान पत्र के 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 भन्नेहरू आइरहन्छ, नगर्दा पनि हुन्थ्यो भन्ने लाग्छ। तर अब फेरि त्यसो भन्दाखेरि अब होइन
ठुलो भाइ भन।
त्यसो पनि भन्न मिल्दैन, त्यसले गर्दाखेरि खुसी छु। र यो विशेष गरी चाहिँ यो बारेमा चाहिँ मैले अलिकति बोल्न चाहेँ, के भन्छ अरे यो भगवान् बुद्ध है, भगवान् बुद्धको बारेमा म जस्तो तुच्छ व्यक्तिले अब केही भन्न त म खासै त्यत्रो पारा ल्याउँदिनँ, तर उहाँले भन्नुभएको चाहिँ मलाई चाहिँ के लाग्छ भने सबैलाई माया गरौँ, आफूले आफैलाई पनि माया गरौँ, अरूको खुट्टा टेकेर अरूको टाउको टेकेर आफ्नो उचाइ बढाउनतर्फ नलागौँ भन्नुभएको जस्तो लाग्छ।
ल ल, बुद्ध बुद्ध ठिकै छ।
त्यसले गर्दाखेरि अरूको मन दुखाउने, अरूलाई कुट्ने काट्ने थुन्ने होइन, मुद्दा लाउने भन्ने जुन कुकृत्यहरू छ, त्यो कुकृत्यहरू चाहिँ नगरौँ भन्ने उपदेश चाहिँ बुद्ध भगवान्ले दिनुभएको हो। तर यतिखेर चाहिँ अब हाम्रो नेपालमा, विशेष गरी पूर्वी नेपालमा अहिले होइन काटौँला र मारौँला कता हो के हो भन्ने खालको स्थिति, हेलमेट लाएर हिँड्नुपर्ने, हेलमेटै लाएर सुत्नुपर्ने स्थिति होइन,
अब बुद्धले त भनेको छैन अहिंसा परमो धर्म भनेको
त्यो खालको छ। त्यो पनि फेरि भगवानको नाममा होइन, मुकुमलुङ जानुपर्ने, पाथिभरा के अरे दर्शन गर्न जानुपर्ने, त्यो बाटो बनाउने नाममा। त्यसले गर्दाखेरि त्यस्तो नहोस्, म सबैलाई अनुरोध गर्न चाहन्छु। अब यो भगवान बुद्ध जन्मेको भूमिमा हामी छौँ होइन, हामी किन लडेको छक्क पर्छु म होइन। भगवान बुद्धले त लड त भने होइन है, केही ठुलो होइन नि त, वास्तवमा शान्ति ठुलो हो है। अब यहाँनिर चाहिँ हामी एउटा वडा सदस्य जित्नलाई, एउटा वडा अध्यक्ष, मेयर होइन, सांसद, मन्त्री बन्नलाई लड्नु पर्छ। उहाँ त राजा हुनुहुन्थ्यो होइन र, युवराज हो नि है, राजा
हो नि।
गद्दी नै त्यागिदिनु भयो
हुनुहुन्थ्यो, आफ्नो गद्दी त्यागेर, सबै महल त्यागेर, सबै कुरा त्यागेर है शान्तिको खोजीमा निस्किनुभयो। र उहाँले धेरै कुराहरू तपाईँको चाहिँ पत्ता लगाएर हामी नेपाली समाज विश्वभर शान्तिको सन्देश पनि दिनुभएको छ। तर त्यो शान्तिको सन्देश हामीले कहिले बुझ्ने होइन, अचम्म लाग्छ, कहिले चाहिँ बुझ्ने है, अचम्म लाग्छ। छिटो बुझिहाल्नुपर्छ। र जुन किसिमको अहिले भइराखेको छ यो दङ्गा फसाद गडाङगुडुङ होइन, आम हडताल यो दुनियाँभरको, यस्तो पनि नहोस्। र नेपाल सरकारले बुद्धिमत्ताका साथ सबैको चित्त बुझाएर के गर्नुपर्ने काम चाहिँ गरिहाल्नु, म त्यो भन्न चाहन्छु। र मैले त्यो भन्न चाहेँ यो मायाको चिनोको बारेमा। र यो पुस्तक पनि म अध्ययन गर्नेछु होइन। छविलाल पोखरेलका स्मृति सङ्ग्रह 1 भनेर आएको छ।
अर्को पनि अध्ययन बाँकी छ।
यसमा धेरै कुराहरू लेखिएका होलान् पक्कै पनि होइन, यो त्यसै छापिएको छैन। यो म अध्ययन गर्ने नै छु। र सरलाई पनि धन्यवाद छ है। कोअर्डिनेसन गर्नु सबभन्दा ठुलो कुरो हो होइन,
हो,
अनि अप्ठ्यारो पनि हो।
अप्ठ्यारो पनि हो। कोअर्डिनेसन गर्न सकियो भने होइन सबै कुराहरू हुँदै जान्छ। त्यसले गर्दाखेरि कोअर्डिनेसन गर्नु भएको छ सरले धेरै कुराहरूमा।
मिल्छ मिल्छ।
विशेष चाहिँ तपाईँको डाक्टर टङ्क प्रसाद नेउपाने सरले सरलाई नजिकबाट चिन्नुहुन्छ, निहाल्नुहुन्छ र त्यहाँ गएर यसो यसो गरेर यसरी यसरी सघाउनु आउँदै हुनुहुन्छ।
उहाँ त अहिले क्यानाडा जानुभयो होइन, फेरि आउँदै हुनुहुन्छ।
हजुर, सघाउनु भन्ने यहाँ चाहिँ सबैभन्दा
ल
बेचा पानीकोमा के बोल्छु भन्दैन,
उत्कृष्ट चाहिँ वेदमा सोमरस र जाँड
होइन होइन,
पानीको
रक्सीको इतिहास भन्ने किताब साह्रै
उहाँले छुट्टै कुरा गर्नु।
ए छुट्टै कुरा गर्ने,
उत्कृष्ट रहेछ क्या सर।
उत्कृष्ट छ है।
ए बेग्लै बसेर
जाँड रक्सी खानेको र नखानेको बिचको भिन्नता, त्यसको आर्थिक अवस्था, स्वास्थ्यको अवस्था, सामाजिक अवस्था, यसभित्र
यो यसको
हुन्छ।
वेदमा सोमरस र जाँड रक्सीको इतिहास भन्ने यो किताब सम्पादन गर्ने, लेखन गर्ने, प्रकाशन गर्ने गरेर मैले पनि पढ्न मौका पाएँ। त्यस विषयमा चाहिँ मैले तपाईँको सरसर्ती भन्नुपर्दा पवित्र आत्मा बोकेर मात्रै हुँदैन र पवित्र आत्मा बन्नको लागि आचरण व्यवहार पनि ठिक हुनुपर्छ भन्ने खालको चाहिँ यहाँ अर्ती उपदेश आकर्षण।
सही कुरा हो, आएको छ।
अनि उहाँ क्रान्तिकारी छविलाल पण्डित गुरु राईहरूलाई जनाइ लगाइदिने, सबै आचरणमा बस्नुपर्छ भन्ने हो नि, उहाँहरू चिन्नुहुन्छ।
हो नि,
अनि त्यस कारणले यही किताबमा पनि
हो,
पहिले त बाहुनले गोलभेडा नखाँदाखेरि पण्डितले सुरु गरे कि गोलभेडा पण्डित पनि भने।
सम्मान स्वरूप हिजो सरस्वतीको पूजा
हुन्छ हुन्छ, सबैलाई है त धन्यवाद छ।
हो, त्यसैको लागि यहाँलाई धेरै धेरै धन्यवाद, यति समय उपलब्ध गराइदिनु भयो।
हुन्छ, हस्, हुन्छ, ठिकै छ।
दाजुको 2 मिनट सरसँग केही छ अरे, म एउटा फोटो खिच्नु पर्छ।
हस्।